हाम्रो सम्पूर्ण कोयर ग्रुपको तर्फबाट ख्रीष्ट येशूको नाममा जय मसीह। र हामी विश्वास गर्छौँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आमेन। र हामी तपाईँहरूलाई बाँकी आराधना सेवामा तपाईँहरूलाई हामी हृदयदेखि स्वागत गर्दछौँ यस घडी। र तपाईँहरू यस समय तपाईँहरू आफ्नो, हामी सबैजना आफ्नो स्थानमा खडा भएर हाम्रो परमेश्वरलाई आदर र आराधना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रिय मण्डली, हामी आज सबैजनालाई थाहा छ, आज हाम्रो आराधना सेवा पछाडि प्रभु भोज सेवा पनि छ। जब हामी साँच्चै अहिले भर्खरै हाम्रा प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टलाई चिन्नु जस्तो महत्त्वपूर्ण अरू केही पनि कुराहरू छैन प्रिय हो। कारण उहाँ सबै कुराको स्रोत हुनुहुन्छ। हाम्रो यो जीवनमा मात्र नभएर त्यसपछिको हाम्रो मृत्यु पश्चातको जीवनमा पनि हाम्रो साथ दिनुहुने एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रिय मण्डली, जब प्रभु भोजको सेवा चाहिँ, जब यो सेवा चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभए पछाडि आफ्ना चेलाहरूसँग जीवितै हुँदा सुरु गर्नुभएको सेवा हो। र उहाँले भन्नुभयो, यो चाहिँ मेरो नयाँ रगत, मेरो नयाँ करार हो र अक्सर मेरो सम्झनामा गर भन्नुभयो। प्रिय मण्डली, येशू ख्रीष्टलाई मजाले थाहा थियो मानिसहरूले मेरो प्रेमलाई, मेरो करारलाई बिर्सिन्छ भनेर। यस कारणले त प्रभु येशूले भन्नुभयो, अक्सर मेरो सम्झनामा गर। प्रिय मण्डली, उहाँ यस संसारमा आएर मात्रै होइन, उहाँको पुनरुत्थान पछाडि जब हामीले प्रेरित पावलले एउटा यो कोरिन्थीको मण्डलीलाई पनि हामीले यस बारेमा सम्झाएको हामी पाउँछौँ। जब त्यस मण्डलीमा मतभेद भइराखेको थियो, दान बर्तन पाएर, परमेश्वरबाट दान बर्तन पाएर, आशिष पाएर त्यहाँ मतभेद भइरहेको थियो। यस कारणले त्यहाँ त्यस घडी पावल प्रेरितले परमेश्वरको प्रेमको करारलाई, प्रभु भोजको सेवालाई, एउटा मिलापको करारलाई त्यहाँ प्रस्तुत गरेको हामी पाउँछौँ। प्रिय मण्डली, हामी पनि कतिपल्ट हाम्रो बाहिरीय, हाम्रो इच्छा चाहना र विभिन्न परिस्थितिको कारण हामीले प्रभु येशूको मृत्यु र उहाँको पुनरुत्थानलाई हाम्रो जीवनबाट ओझेल भइराखेको देख्छौँ। परमेश्वरको वचनले भन्छ प्रिय मण्डली, यदि प्रभु येशूको मृत्यु र पुनरुत्थान नभएको भए हाम्रो विश्वास र हाम्रो आशा चाहिँ व्यर्थै हुन्थ्यो। हामी पापकै दासमा हुन्थ्यौँ, हाम्रो पाप क्षमै हुन्थेन, परमेश्वरसँग हाम्रो मिलाप हुन्थेन। प्रिय, दुष्टको जित हुन्थ्यो। तर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्, उहाँले हाम्रो निम्ति उहाँ मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा जीवित भयो, उठ्नुभयो। हालेलुया। आज हामी उनै येशू ख्रीष्टलाई यस समय हामी आराधना गर्न आएका छौँ र उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। प्रिय हो, उहाँले भन्नुभयो, जहाँ मेरो नाउँमा दुई वा तिनजना भेला हुन्छौ, तिमीहरूको साथमा म हुनेछु। उहाँ चाहिँ प्रतिज्ञा मात्रै गर्नुहुने परमेश्वर हुनुहुन्न, प्रतिज्ञा पूर्ण गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रिय मण्डली, आज तपाईँहरूलाई परमेश्वरले यस ठाउँमा बोलाउनु भएको छ। यसैको कारणले तपाईँको उहाँको आराधना गर्नलाई हामी यसगरी उहाँकै मृत्यु र पुनरुत्थानको सम्झना गर्दै, स्मरण गर्दै, उहाँको विजयको गीत गाउँदै यस समय हामी उहाँलाई आराधना गर्नेछौँ।
हुनुहुन्छ। प्रिय मण्डली, हामी थाक्ने छैनौँ, निरन्तर उहाँलाई आराधना गर्नेछौँ। उहाँले हाम्रो जीवनमा गर्नुभएको कामको निम्ति उहाँलाई धन्यवाद दिनेछौँ। उहाँले हामीलाई निको पार्नुभएको लागि हामी धन्यवाद दिनेछौँ। उहाँले हाम्रो सबै किसिमको पापहरू धुनुभएको लागि, क्षमा गर्नुभएको लागि हामी धन्यवाद दिनेछौँ। उहाँले हाम्रो परिवारमा, हाम्रो जीवनमा शान्ति आनन्द ल्याउनु भएको लागि हामी धन्यवाद दिनेछौँ। उहाँले हाम्रो साथै शत्रुताको पर्खालहरू भत्काइदिनु एउटा मिलापको करार दिनुभएको लागि हामी धन्यवाद दिनेछौँ। प्रिय मण्डली, हामी साँच्चै नै उहाँको धन्यवाद दिनौँ। यसरी हाम्रो होठ जिब्राहरू खोलेर उहाँलाई धन्यवाद, हामी उहाँलाई निरन्तर आराधना गरौँ। उहाँ चाहिँ हामीलाई आराधना गर्नको लागि उहाँले चुन्नुभयो। उहाँ चाहिँ आराधना गर्न योग्यको हुनुहुन्छ। अनि उहाँले हामीलाई आराधना गर्नको लागि हामीलाई चुन्नुभयो र छान्नुभयो। करोडौँको भिडबाट, करोडौँ अरबौँको भिडबाट तपाईँलाई छान्नुभयो। आज यसै आराधना गर्नको लागि तपाईँ र मलाई छान्नुभयो। किनभने हामी चुपचाप बस्ने छैनौँ। उहाँलाई हामी निरन्तर आराधना गर्नेछौँ। उहाँको प्रेमको निम्ति, उहाँको अनुग्रहको निम्ति, उहाँले हाम्रो पाप क्षमा गर्नुभएको निम्ति, उहाँले हाम्रो सम्पूर्ण कुरामा वास्ता गिन्ती गर्नुभएको लागि हामी परमेश्वर धन्यवाद गर्दछौँ। तपाईँलाई हामी साँच्चै हामी धन्यवाद गर्दछौँ परमेश्वर। तपाईँ चाहिँ धन्यवाद गर्न योग्यको हुनुहुन्छ। अनि सारा सृष्टिका मालिक तपाईँ, अनि तपाईँ पवित्र परमेश्वर, अनि महिमाका योग्यको परमेश्वर, अनि हामीलाई निको पार्ने परमेश्वर तपाईँ, र तपाईँ आश्चर्य काम गर्नुहुने परमेश्वर तपाईँ, किनभने तपाईँ साँच्चै यहोवा राफा चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ, र यहोवा शालोम तपाईँ शान्तिका परमेश्वर हुनुहुन्छ, र तपाईँ यहोवा यिरे जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै तपाईँ यहोवा राफा चङ्गाइकर्ता परमेश्वर, र तपाईँ आश्चर्य काम गर्नुहुने परमेश्वरलाई यसरी हामी आराधना गर्छौँ। तपाईँलाई हामी निरन्तर आराधना गर्छौँ परमेश्वर। हाम्रो एउटै हृदय र एउटै मनबाट तपाईँलाई यसरी धन्यवाद दिन्छौँ, आराधना गर्छौँ परमेश्वर। किनभने तपाईँले साँच्चै हामीलाई थुप्रै आश्चर्य काम हाम्रो जीवनमा गर्नुभयो र हामीले थुप्रै तपाईँको आश्चर्य कामहरू देख्यौँ। तपाईँले साँच्चै 12 वर्षबाट रगत बगेको स्त्रीलाई तपाईँले निको पार्नुभयो। साँच्चै भूत लागेको मानिसहरूलाई तपाईँले छुटकारा दिनुभयो। अनि साँच्चै 4 दिनसम्म साँच्चै त्यो च्यालमा परेको लाजरसलाई तपाईँले जीवित पार्नुभयो। याइरसको छोरीलाई तपाईँले जीवित पार्नुभयो। साँच्चै विधवाको छोरालाई तपाईँले जीवित पार्नुभयो। साँच्चै यसकारण हामी घोषणा गर्दछौँ परमेश्वर, हामी पनि शरीरमा त जीवित छौँ तर आत्मामा कति मरेका छौँ भने परमेश्वर हामी आज जीवित हुन चाहन्छौँ येशूको नाममा। हामी जीवित पार्नुहोस् येशू। कारण त परमेश्वर तपाईँको आराधना गर्नलाई आज तपाईँको आत्मिक हामी वृद्धि भएर तपाईँमा आराधना गर्नलाई, तपाईँमा भरोसा गर्नलाई, तपाईँमा विश्वास गर्नलाई आज हामी हाम्रो साँच्चै निर्बलताहरूमा, साँच्चै दुर्बलताहरूमा परमेश्वर शक्ति शक्ति दिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद येशू। हालेलुया। यसगरी म परमेश्वरको वचन, एउटा वचन पढ्नेछु। याकुब 4:8मा यस्तो लेखिएको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। प्रिय मण्डली, परमेश्वर हामीदेखि टाढा हुनुहुन्न, उहाँ चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ। तर हाम्रो विभिन्न परिस्थितिले गर्दाखेरि हामी कतिपल्ट हामीले अरू अरू कुरामा हामीलाई प्राथमिकता दिएको कारण परमेश्वरले भन्नुहुन्छ, मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। यसकारण साँच्चै हामी परमेश्वरलाई भनौँ, परमेश्वर हामी तपाईँको नजिक आउँछौँ र तपाईँको उपस्थितिले हामी तृप्त हुन चाहन्छौँ। हालेलुया। हाम्रो हृदयहरू यस गरी हामी हाम्रो तपाईँतिर उचाल्छौँ परमेश्वर। हालेलुया। हामी तपाईँको नजिक आउँछौँ परमेश्वर। हालेलुया। किनभने तपाईँको नजिक आउँदाखेरि परमेश्वर हाम्रो रोगहरू निको हुँदछ, हाम्रो प्रेमहरू अझै थपिँदछ, हाम्रो आशाहरू तपाईँको नजिक आउँदाखेरि अझै वृद्धि हुँदछ। यसगरी परमेश्वर हाम्रो दुर्बलतामा हामी जस्तो छौँ त्यस्तै यसगरी तपाईँको नजिक आउन चाहन्छौँ।
नजिक नजिक आउँछु तपाईँको, तृप्त तृप्त बनाउनु हो मलाई प्रेमले। नजिक नजिक।
प्रेम तपाईँको।
हाम्रो स्वर्गतिर हात उठाउनेछौँ यसरी। हाम्रो
हृदय आज
स्वर्गतिर उठाउँ र परमेश्वरलाई भनौँ, प्रभु, म तिर्सना गर्छु, तपाईँको उपस्थितिको तिर्सना गर्छु प्रभु। आज थुप्रै दिनको तपाईँको उपस्थितिलाई थाहा नभएको, आज तपाईँको उपस्थितिलाई तिर्सना गर्दछु, म चाहना गर्दछु भनेर परमेश्वरलाई भनौँ।
बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको। नजिक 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 आउँछु तपाईँको। तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
ताली बजाएर हामी यसमा परमेश्वर, साँच्चै परमेश्वर, अरू दिनको हजारौँ लाखौँ दिनहरूभन्दा तपाईँको यो उपस्थिति कति उत्तम छ अनि कति मिठो छ तपाईँको उपस्थिति, अनि तपाईँको उपस्थिति कति सुन्दर छ परमेश्वर। साँच्चै दाउदले साँच्चै त्यसै भनेको होइन, हजारौँ दिनहरू दिनको हजारौँ भन्दा साँच्चै तपाईँसँगको एक दिन जति साँच्चै उत्तम छ परमेश्वर। कारण तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको उपस्थिति परमेश्वर हाम्रो जीवनमा जब आउँदछ परमेश्वर, हाम्रो निर्बलताहरू, हाम्रो दुर्बलताहरू हटेर जाँदछ, हाम्रो रोगहरू निको हुँदछ, हाम्रो पीडाको अन्त्यहरू हुँदछ परमेश्वर। हालेलुया, धन्यवाद परमेश्वर। परमेश्वरको वचनमा यस्तो लेखेको छ, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएको थुमा, सामर्थ्य, वैभव, वृद्धि, शक्ति, सम्मान, महिमा र स्तुति गर्न योग्य परमेश्वर हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई थुमालाई स्तुति, सम्मान र महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने, आमीन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। आउनुहोस् प्रिय मण्डली, एकमात्र आदरको योग्य परमेश्वर, एकमात्र सारा स्तुति, महिमा, प्रशंसाको योग्यको परमेश्वर, उहाँलाई हामी यसगरी धन्यवाद दिउँ। साँच्चै उहाँबाहेक कोही पनि आराधना गर्न योग्यको हुनुहुन्न। उहाँ मात्रै हाम्रो मालिक, हाम्रो राजा हुनुहुन्छ। उहाँलाई हामी निरन्तर आराधना गर्नेछौँ, हामी थाक्ने छैनौँ प्रिय मण्डली। हालेलुया।
अर्को छैन आदरको
बजाएर परमेश्वरलाई धन्यवाद।
यस प्रभु, तपाईँ जीवित परमेश्वर प्रभु, तपाईँ हिजो आज अनि सदा सर्वदा समान रहनुहुने परमेश्वर पिता। ओ प्रभु, तपाईँ लाल समुद्रलाई दुई भाग तुल्याउनुहुने परमेश्वर पिता। ओ प्रभु, तपाईँ सुक्खा हड्डीमा जीवन ल्याएर प्रभु त्यो विशाल सेना बनाउनुहुने परमेश्वर तपाईँ। हामी तपाईँको चरणमा यस समय आउँदछौँ परमेश्वर पिता। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु यो समयको निम्ति प्रभु, तपाईँको उपस्थितिको निम्ति प्रभु, तपाईँ हामीलाई प्रभु तपाईँको उपस्थितिमा हामीलाई आउने मौका प्रभु तपाईँले दिनुभयो परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद यो समयको निम्ति प्रभु। अनि विशेष प्रभु आजको यो आराधनामा प्रभु तपाईँ विराजमान हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ परमेश्वर पिता। साँच्चै नै प्रभु हामी यस ठाउँबाट गरेको आराधना चाहिँ प्रभु त्यो स्वर्गमा ओ प्रभु तपाईँको वासस्थानमा प्रभु त्यो गुन्जायमान भएको छ भन्ने हामी विश्वास गर्दछौँ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको निम्ति प्रभु। बाँकी रहर भागहरू छन् प्रभु, सबै कुरामा तपाईँको हस्तक्षेप, तपाईँको प्रभु तपाईँको हस्तक्षेप रहेको होस् परमेश्वर पिता। बाँकी रहर भागहरू तपाईँको हातमा सुम्पँदै प्रभु, हामी आशिष अनुग्रह अनि सबै आराधनाको भाग तपाईँको नाममा चढाउँदछौँ येशू प्रभुको नाममा। आमेन।